हामी अब मार्फाबाट तल झरियो। मार्फाबाट हामी बेनीतिर गइयो। बेनी कामदारहरू चाहिँ बाहिरका रहेछन् कि, पण्डितहरू पनि बाहिरका भयो नि त, सल्यान भन्दै थियो।
केही नलाने त?
के लानु पऱ्यो कसले? चक्लेट भिडियो ल्याएर काम छैन कि। तेल त पुग्छ क्या, भैँसीमा हाफ लिटर तेल छ। 12, 12:30तिर हिँडियो। यहीँ पनि फलेको देखिन्थ्यो कि स्याउहरू। यहीँ पनि छ। अब 3 घन्टा लगभग, 3 घन्टामा त 70 किलोमिटर, बिच बिचमा बाटो खराब छ। 3 घन्टा बेनी पुगिन्छ। 12, 1, 2, 3 बजे बेनी पुगियो। तातो पानी हुँदै बेनी। धुलो उठ्छ यहाँ। मार्फाबाट तल झर्ने बित्तिकै यहाँ कच्ची बाटो।
पुरै स्याउ खेती रहेछ कि?
स्याउ हो पुरै। अब तलतिर पनि स्याउ खेती छ, देब्रेपट्टि पनि। यहाँ किन यो बिग्रेछ यो बाटो भने कि? लगभग लगभग बाटो कार आउने बाटो, हामी कारै चलाइरहेका छौँ अहिले। मार्फाबाट तल बेनी तातोपानीतिर जाँदैछौँ। अब फर्किँदै हो मुक्तिनाथतिरबाट। ल हेर्नु, गाडीको हावा उड्यो धुलो चक्काले। यो बाटो पनि किन यो समय छैन यहाँ। कोही कोही ठाउँमा कच्ची छ, कोही कोही ठाउँमा अन्डर कन्स्ट्रक्सन, कोही साँघुरो बाटो छन्, अरू बाटो चाहिँ सबै राम्रो छ। कारहरू सजिलै आइपुग्छ अहिले। अहिले हामी फागुन महिनामा, फागुनको अन्त्य अन्त्यतिरको रेकर्डिङ हो यो। आज हाम्रो टार्गेट बागलुङ पञ्चकोट अनि यतापट्टिको त्यो लामो झोलुङ्गे पुलहरू, सस्पेन्सन ब्रिजहरू घुमेर त्यतै सकेपछि त्यतै नजिक कतै बस्ने। कुस्मा पनि खासै बस्ने राम्रो ठाउँ रहन्छ है। त्यही बिहान लाइनमा अलिअलि होटेल। च्याङ्रा हान्यो भने त 40-45 हजार तिर्नु पर्ला यार। च्याङ्राको यसरी यहाँनिर राखेको छ, कुन ठाउँ हो यो? मार्फा याकसाली भन्ने ठाउँ छ यहाँ। मार्फा याकसालिक।
कागबेनी टाइपका, यो मार्फा टाइपका।
तराई पहाड भन्ने हिमाल भनेको हिमालय रहेछ क्या पुरै है। हिमालय हिमाल भएको जग्गा।
यहाँतिर मार्फातिर तरकारीहरू लगाएको देखियो, यता लसुन ससुनहरू होइन।
आलु।
तर यिनीहरू तरकारी चाहिँ तलबाट ल्याएर खाने रहेछन् कि के हो? प्रायः आलु खान्छ भन्थ्यो पहिला होइन, मुस्ताङको आलु भन्ने छ नि, आलुहरू हुने हो कि नाम मात्रै मुस्ताङको आलु हो कि है? खै त आलु अलि एक दुई ठाउँमा लगाएको देखियो माथिपट्टि, हामी कागबेनी तलतिर पनि देखियो होइन। होइन, अलिअलि तरकारी खेतीहरू त्यहाँ अलिकति माटो मलिलो ठाउँ पनि देखियो कागबेनी तल्लो भेगमा। अरू ठाउँमा त यो त टुरिज्मले नै बाँचेको ठाउँ भनौँ न, गुजरात जस्तै। टुकुचे भन्ने ठाउँ आउँछ अगाडि। प्राय जिपहरू देखिन्छ, प्राय पोखराबाट एक्सेस हुने जिपहरू छन् प्राय हरियो नम्बर प्लेटका। अरू कारहरूमा नेपाली कारहरू एकदमै प्राइभेट कारहरू कमै देखियो। अब धेरैलाई भ्रम छ कि अब कारहरू चल्न सक्दैन यो बाटोमा, साइकलबाट आउँदैछन्, इन्डियाबाट होला, इन्डिया र नेपालको झन्डा दुइटै हालेर आएको छन् मुक्तिनाथ अनि यिनीहरूले ब्लग बनाउँदै युट्युब च्यानल बनाउँदै अनि यसरी ट्राभल पनि गर्छन्। यहाँ नि बाटोले खाइसकेको छ, बनाउँदा बनाए तर कसरी बनाए, यहाँ पनि खोलिसक्यो खोलाले, खोलालाई उता सार्न पर्ने हो, बाटै खाइसक्यो खोलाले। यो क्याबिन ल्याएर रोकेछ यहाँ, यो क्याबिनलाई होला, यो ट्रकमा क्याबिन लोडेड छ। मौसम बरु तलतिर पानी पर्ला जस्तो पो देखियो त है, त्यो बादल लाग्यो माथि क्लियर थियो आज। अझै पनि मान्छेले भर्नु कारहरू अब बाटो यताउता खाल्टाखुल्टी पानी एक दिन पऱ्यो भने हिलोहरू माटोहरू छ एक दुई ठाउँमा, उनीहरू यो जानलाई गाह्रो पर्ने जस्तो छ, तर जोमसोमसम्म कुनै कठिनाइ छैन। तर पानी नै पऱ्यो क्या तलतिर जस्तो लाग्यो मलाई त यसो हेर्दा त।
होइन, बादल होला।
बादलहरू चाहिँ पानी पर्ने सम्भावना भयो भने त। टुकुचे त नजिक जस्तो लाग्थ्यो। लगभग बेनीसँग जम्मै यस्तै बाटो यस्तै हो बेनीसम्म। बेनीबाट त मालडुङ्गासम्म त एकदमै राम्रो पिच छ, पुरै हालसालै बनाएको पिच छ। त्यही भएर कोही कोही ठाउँमा पहिरोले गएको ठाउँमा यसरी अफ बाटो छ, अफरोड छ, त्यही पनि बाटो राम्रै छ, कच्ची मात्रै हो।
टुचुके ठक्कर।
ए, टुकुचे भन्ने ठाउँ आइयो हामी। टुकुचे भन्ने ठाउँमा यतापट्टि कच्ची रहेछ बाटो, बाटो नाली बनाउँदैछ, बाटो बनाउँदैछन्। लगभग 10 मिनटमा हामी टुकुचे आइयो मार्फाबाट। 5-7 किलोमिटर अथवा 8-10 किलोमिटर होला। त्यसो अहिले पहिला पहिला त बस्ती बस्ने होटलहरू बस्ने कि हेर्ने बाटो कच्ची हुँदाखेरि ठाउँ ठाउँ धेरै बिचमा होटलहरू थिए। अब अहिले बिचका होटलहरू खासै जति चल्ने जति कमाउनु पहिले कमाए, अहिले सिधै जान थाले मान्छेहरू। बाटो एक्सेस राम्रो भयो नि त, चिल्लो बाटो छ, कोही कोही ठाउँमा बिग्रेको बाटो हो। त बाटोले गर्दाखेरि बाइचान्स अब त्यस्तै गएर खाजा खाजा खान मन लाग्यो भने रोकिन्छन् गाडीहरू। यहाँ पनि ढलान घरै बनाएको छन्, तर दाउराहरू माथि राखिरहेका छन्। अब दाउरा चिराएर
कहाँ दाउरा है, जङ्गल त छैन फेरि।
अब होइन पाइन्छ भने भाग भागमा जङ्गल पाइन्छ। त्यो जङ्गल भन्नाले यही त हो नि, सल्लाहका रुखहरू। झन् यो बजार टुकुचे एरियामा पानी सानी हालेर होला, पानी धुलो उठ्छ भनेर यहाँ पानी बाटोतिर लगाइदिएर रहेछन्, खाल्डाखुल्डी गरेको छ पानीले गर्दा। तर घाँस लाखन् के, तर अब अहिले यसमा धेरै स्याउ खेतीप्रति आकर्षित देखियो। सही पनि रुख हो। अब
अब छ त बजार फेरि खाना त
टुकुचे यहाँ खै त यो धुलो भएर हो कि मसलो छैन त।
यहाँ रोक्ने
चापिन्छ के अरे, चल्ने यता जाऊँ न, यसो छ त
अगाडि छ त त्यो बजार।
ए छ कि नभने बजारहरू आइहाल्छ नि, होटल बजारहरू चले जस्तो खाउँ न। अब भर्खरै अब चिज के खाने, टुकुचेमा भित्र जाने गुम्बा सुम्बा यता एक्सेस रहेछ। कति बज्यो? 12:41 42, आधी घन्टा त अनि आग्रो नै आउला त यार। खाजा खाने टाइम जस्तो, खाना खाने टाइम भनौँ न, बिहान त खाइएछ। ले अनकट भिडियो टुकुचे अगाडि अलिअलि कच्चा छ, दुईवटा स्कर्पियो आउँदैछन्, भाडाको नम्बरको प्लेटको।
त्यो के हो, स्वास्थ्य चौकी।
टुकुचे। अच्छा बाइकवाला नि यो अलिक सिजन मान्छेहरू आउँदो रहन्छन् प्रायः यतिखेर है। हामीलाई अब हिउँसिउँ पनि बाटो राम्रो छ, पानी परेको छैन भनेर हामी आइयो। मान्छेले हिउँ सिउँ परेकोले हेर्नलाई यसो आउने रहेछन् कि। हिउँ परेको बेलामा सबै हिउँ पर्छ माथिको मुक्तिनाथको तलतिर सबै। यहाँ अलिकति लामै अफरोड रहेछ, राम्रै रहन्छ, सम्म पनि छैन बाटो। माथिसम्म छ त अफरोड त पुरा माथिसम्म। बाटो खराब देखियो त्यहाँ। स्कुल हो कि त्यो बुद्धिस्ट स्कुल रहेछ माथि।
त्यत्रो त्यत्रो झोला बोकेर हिँड्छन्, त्यत्रो त्यत्रो झोला बोकेर हिँड्छन् उनीहरू।
खै होला नि नेपाली लिएर हिँडिरहेको त। टुकुचे खोलामा हामीले पुर पार गरियो।
माथि अलि नराम्रै छ बाटो, ठाडो चढेपछि त्यहाँ सिङ्गल वे छ नि त, हिजो आउँदा ख्याल गरेको थियौँ हामीले। अब खराब बाटो सेक्सनमा छौँ हामी। खराब बाटो भयो भने गाडी चाहिँ चल्छ। कोही कोही ठाउँमा वान वे सेक्सन छ, कोही कोही ठाउँमा ढलान गर्दै पनि छन्। यो पहिरो गएको कारणले यसरी अग्लो चढाइ चढ्नु पऱ्यो, बाटो हो चाहिँ होला। यहाँ पनि ढुङ्गासँग खस्नेहरू सम्भावना छ यस्तो ठाउँमा। तल्लोपट्टि किन मान्छेले खोले हो कि के हो? हावा हावा चल्यो।
यहीँ रोकिदिने।
यहाँ रोकिदिने, आओस् न गाडी उकालोमा। यहाँ जाने बाटो छैन उसलाई। हजुर। टोयोटा रहेछ, त्यसलाई मजाले कुदाएर ल्यायो। इन्डियाको इन्डियन गाडी रहेछ टोयोटा इनोभा जस्तो छ। उकालोमा वान वे बाटो छ, त्यही भएर हामी माथि रोकिदियौँ। हाम्रो कुदाएर ल्यायो, चढ्दैन भनेर रोकेको थियो, निकै बत्ताएर ल्यायो। त्यो खाल्डो खुल्डो ढुङ्गा झ्यामझुम हालेको छ त्यो, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। त्यसरी चाल्नै पर्थेन। अब यस्तोमा अहिले यो ढुङ्गा यो के छ भने यस्तो बाटोमा इभी गाडीहरूलाई अलिकति गाह्रो हुन्छ। खोर्सेको त छैन बाटो, यहाँ पानी परिदियो भने लेदो हिलो हुन्छ, चढ्न सक्दैन। त्यो हो, पानी नपरेको कारणले यतिखेर गाडीहरू एक्सेस हुन्छ, सानो गाडीहरू पनि आउँछन्। पानी खाऊँ यार, पानी कमी भएछ। पिसाबै लानु थोरै लाग्यो पिसाब। जाडो भने चाहिँ पानी खाइन्न कि। कुरो त्यो हो होइन। ल टुकुचेको लगभग निकै लामो अफरोड पछाडि हामी फेरि पिच बाटोमा आइयो। पानीको बोतल त जम्मै घर जान्छ क्या, 6 लिटर एक्स्ट्रा, 6 लिटर पानी हो, 6 त 8, 9, 10 लिटर पानी ल्याएको थियौँ है। बजार घटेको छ। ल, कुन बजार आयो? थकाली किचन अरे।
हेरौँ न, हेरौँ खानेकुरा अब फेरि पाउँदैन।
एप्पल जुस यताउता रहेछ।
उहीँ पुऱ्याउनु दियो क्या? उहीँ पुग्ने हो क्या खाना खान?
खाने यहीँ खाने?
अनि छैन त अब बिचमा त, छ र?
नक्सा हेर्ने कि यहीँ खाने?
बिचमा छैन होला, एकचोटि हेर्नु त।
ल, यो भिडियो अहिले यहीँ अन्त गरौँ। अब हामी खाजा खानिन्छ।